छिडे रहेछ होइन, त्यसलाई चाहिँ मैले यहाँ देखेँ मैले चाहिँ। अनि अर्कोचोटि आएर हेर्ने बेला चाहिँ माथि देखेँ कि यहाँनिर। अनि त्यसो हेर्छु यो त धामन हो, फेरि अहिले देखेको त धामन छैन, फेरि धामन जस्तो टाइपको छैन कि त्यो, फेरि धामन चाहिँ।
अनि त्यहाँबाट टाउको देखाउँदै आएर फेरि डर लाएर हामी त यता भित्र गएर बस्यौँ।
बाहिर नडुल्नु।
अनि त्यहाँबाट पसेर आएर फेरि यहाँ दाउरामा पस्यो। अनि यहाँ भाइहरूलाई भन्न गएँ, यो सर्पको भाइहरूको नम्बर छ भनेको, उहाँ भाइले छ भन्नुभयो। अनि फेरि नम्बर ल्याएर तपाईँलाई फोन हान्यौँ, हानेपछि फेरि आएर यहाँ घाममा बस्यो, धेरै बेर बस्यो।
हुँदैछ नि। त्यो उसरी हेर है तारहरू।
यहाँ त दुईवटा सर्प त्यहाँ ल न।
के छ, भागिसक्यो कि छ?
कालो सर्प भन्ने नि तिमीले, त्यो कालो सर्प भन्ने यो अर्को यहीँ माथि हो, ऊ त्यहाँनिर हेर्नु त, देख्नुभयो?
ए ल देखिसक्यो।
त्यो होइन कि अर्को ठुलो।
दोस्त। समात्यो हुन्छ। चाहिँदैन।
यतापट्टि एउटा हेर्नु है, उता है टाउको चाहिँ। मैले समातिन्थेँ, मैले नगरेर कि। दुईवटा खा के?
दुईवटा छ?
अँ कि धामन होइन रे?
हो, धामन।
धामन हो कि? अर्को पनि छ क्या भित्र? धामन हो कि?
धामन हो, एउटा बोरा खोज्दै गर्नु है।
एउटा बोरा ल्याइदिनु न।
बोरा नि त्यति भित्र जानु पर्ला।
यही बोरा दिनु त्यो काटेको। यसले फेरि केही हानि पुऱ्याउनु कि, यसले त उस मात्रै कि मुसा खोज्दै आएको कि।
टेन्सन रहेको छ।
यही हो बोरा?
बोरा होइन, यो त।
धामन हो कि यो त? धामन।
यसलाई हुक गर्न नि मिलेन।
अरू सर्प त देखेर डराउँथ्यो नि, यो त नडराउने, ढुङ्गाले हान्दा नि नजाने कि तापेर बसेको थियो धेरै नि, फेरि बाबुहरूलाई फोन हानेको नि।
धामन हो। यो बोरामा हुन्छ कि हुँदैन?
प्वाल छ?
प्वाल त छैन। बोरा चाहिँ लास्ट पातलो छ।
पातलो भएर के हुँदैन, प्वाल हुन्छ।
यही हो र तपाईँले देखेको?
अँ, यही हो।
कालो छ कि यो पनि?
यही हो, यही।
अघि माथि घाममा सेतो देखेर अहिले कालो देखेको होइन होला के अरे?
अर्को चाहिँ यहाँनिर आयो कि सबै कालो देखियो कि फेरि यत्रो योभन्दा ठुलो हो फेरि त्यो फेरि।
यो चाहिँ मुसा खाने सर्प हो, विषालु चाहिँ हुँदैन यो, तर रिसालु हुन्छ एकदमै है। रिसालु पनि कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि अब जस्तो अघि नैदेखि ऊ डिस्टर्ब भइरहेको थियो कि होइन, धेरै मान्छेहरूलाई देख्यो अथवा मान्छेहरूले अब यसलाई हार्म गर्न आयो भन्ने उसले फिल गरेको भएर चाहिँ ऊ डराएको हो कि रिसाएको हो कि। जस्तो तपाईँ एक ठाउँमा मस्त चिल पारामा बसिरहनु भएको छ, पछाडिबाट एकजना आएर च्याप्प तपाईँलाई समात्दियो भने त रिसाउनुहुन्न त तपाईँ? यसलाई पनि त्यही भएको, मस्त माथि बसिरहेको थियो, एकजना आयो समातिदियो, अब उसलाई रिस उठ्यो, त्यही भएर उसले रिस देखाइरहेछ। अब एकछिनपछि उसलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ मलाई मार्दैन, यो मान्छे चाहिँ मलाई बचाउन आएको भन्ने फिल भइसकेपछि ऊ शान्त हुन्छ अनि बल्ल टोक्न आउँदैन। जस्तो अघि नै माथि जुन सोसाइरहेको थियो अब अहिले कम भइसक्यो अलिकति होइन। अब एकछिनमा चाहिँ अब ऊ रिसाउन नि कम गर्छ क्या। तर यसले कुन बेला टोक्छ भन्ने चाहिँ हुँदैन, किनभने धामनहरू पनि 3-4वटा टाइप्सको छ। यो कालोवाला चाहिँ अलिक बढी रिसालु हुन्छ क्या अरू धामनभन्दा चाहिँ। झ्याप्पै हेर्दाखेरि फेरि कोब्रा जस्तो पनि देखिन्छ कहिलेकाहीँ टाढाबाट हेर्दाखेरि चाहिँ, तर यो चाहिँ विषालु हुँदैन।
अझ अर्को एउटा पनि हेर्थ्यो त ठुलो।
ठुलो खालको डिब्बा छ भने त डिब्बा भइ नि हुन्थ्यो, त्यो चोखोपनहरूको डिब्बा छ भने, चोखोपनको डिब्बा छ भने त्यसमा नि अट्छ। फेरि कस्तो टाउको ठुलो देखाएको थियो, हल्का टोक्ला आउला जस्तो गरिरहेको थियो भने अब अहिले यो शान्त हुँदै गएछ, त्यही भएर यो सानो देखियो।
सायद एउटै सर्प चाहिँ तपाईँहरूले दुईतिर देखेको भएर झुक्केको पनि हुनसक्छ होइन?
होइन, त्यो सर्प त निस्केकै छैन है त्यो उसबाट, दाउराबाट।
किन के भयो, दाउराभित्रमै छ अर्को, अझै एउटा छ होइन?
अँ, त्यस्तो छ क्या, ठुलै छ नि, ठुलो त्यो त।
त्यसो अहिले यसलाई त्यही अहिलेको बोरामा हालिदिउँ। अन्त अर्को ठुलो चोखोबनको डब्बा छ भने त्यो पनि हालिदिँदा
ठुलो छ, खाली रहन्छ कि त्यो बोरा हालेर मुखमा।
मतलब सुरुमा चाहिँ कहाँ देख्नुभयो त तपाईँले?
मैले त उतै देखेको, उता मियाको उतातिर कुखुरा हेरेर बसेको थिएँ।
हजुर।
त्यो चाहिँ आएर यहाँ छिड्यो रहेछ होइन। त्यसलाई चाहिँ मैले यहाँ देखेँ, मैले चाहिँ। अनि अर्कोचोटि आएर हेर्ने बेला चाहिँ माथि देखेँ कि यहाँनिर। अन्त यसो हेर्छु यो त धामन हो, फेरि अहिले देखेको त धामन छैन, फेरि धामन जस्तो टाइपको छैन कि त्यो, फेरि धामन त्यत्तिकै थाहा भइहाल्छ नि।
पहिला देखेको ऊ मियाको बुटानिर म कुखुरा हेरेर बसेको थिएँ।
हजुर।
अनि त्यहाँ आएर बडे मामको आयो, अनि कान्छीलाई आएर नि हेर्नु त्यहाँ सर्प छ भने। अनि आएर फेरि यहाँ बसेँ, धेरै बेर बसेँ, कुखुरा आउँदै आएनन्, बल्ल बल्ल कुखुरा आयो। अनि कुखुरालाई यता थुन्छ भन्दा फेरि यहाँ त्यो एलोभेराको आडामा आएर रहेछ कि टाउको देखाउँदै।
ए हजुर हजुर।
अनि त्यहाँबाट टाउको देखाउँदै आएर फेरि डर लाएर हामी त यता भित्र गएर बस्यौँ। अनि त्यहाँबाट बसेर आएर फेरि यहाँ दाउरा पस्यो। अनि यहाँ भाइहरूलाई भन्न गएँ, अनि बाबु अब सर्पको भाइहरूको नम्बर छ भनेको उहाँ भाइले छ भन्नुभयो। अनि फेरि नम्बर ल्याएर तपाईँलाई फोन हान्यौँ, हानेपछि फेरि आएर यहाँ घाममा बस्यो, धेरै बेर बस्यो। अनि हामी भित्रबाट हेऱ्यौँ डर लागेर। अनि त्यहाँबाट फेरि यो बुटो चढ्यो, अनि बुटो हजुर, अनि बुटो चढ्यो।
यो त माथि आयो
अनि बुटो चढेपछि फेरि यहाँ पस्यो। त्यताको त्यो ठुलो चाहिँ त अझ आएन के त्यो सर्प त।
भनेको एउटा चाहिँ कि त यहीँ दाउराभित्र छ, अब कि भने चाहिँ अन्त गयो भन्ने कुरा भयो।
हजुर
त्यही त, अब ठ्याक्कै यही सर्प हो भनेर फोटै भएको भए होइन, अब कोब्रा हो अथवा अरू नै केही हो भन्ने फोटो भएको भए चाहिँ दाउराहरू सबै हटाएर पनि निकाल्न मिल्थ्यो होइन।
हजुर हजुर।
अब फोटो छैन, अब के थाहा सायद त्यही एउटै सर्प पो हो कि होइन। त्यही सर्प यताउति गर्दाखेरि अब आत्तिएको बेलामा मान्छेहरू आत्तिएको बेलामा गडेउलालाई त सर्प भन्छन् भने अब तपाईँहरू आत्तिएको बेलामा एउटा सर्पलाई दुईवटा देख्न पनि त सक्नुभयो नि त होइन।
यता डर लाग्यो।
एउटै सर्प तिन चार ठाउँमा अब हिँडेको हिँडे अब आत्तियो ऊ कता गएर सेफ हुन्छु भनेर फिल गरेर भाग्दाखेरि चाहिँ तपाईँहरू झुक्किनु भएको पनि हुनसक्छ। अब बाइचान्स फेरि देखियो भने
यो भाग्ने खालको होइन, यो नटेर्ने खालको हो। किन भन्दा यो टेर्ने खालको हुन्थ्यो भने मैले मोटरतेल खन्याउँछु, आगो लाउँछु, म भित्र सलाई लिन गएको थियौँ है।
हजुर
यो त किन भन्दाखेरि यो त यहीँ यहीँ डुलेको डुले छोड्नै खोजेन के, नत्र कुखुरालाई मैले कति ढुङ्गा हाने त्यहाँ लिन जान डर लागेर। अनि त्यो त झन् यहीँ आइपुग्यो, छोड्दै छोडेन।
यस्तो हुन्छ कि सर्पहरू चाहिँ किन छोड्दैन किन आउँछ भन्दाखेरि चाहिँ खासमा उनीहरू आउने भनेको मुसा, भ्यागुता, अन्डा, चल्ला यस्तोको गन्धले आउने हो, गन्ध सुँग्दै सुँग्दै आउने हो होइन।
अँ अँ
अनि तपाईँहरूले भगाउँदाखेरि चाहिँ ऊ किन भाग्दैन भन्दाखेरि चाहिँ जस्तो ऊ डराएको हुन्छ क्या, अनि त्यसपछि ऊ डराएको हुन्छ, ऊ पछाडि फर्केर भाग्यो भने चाहिँ मलाई पछाडिबाट मारिदिन्छ यिनीहरूले भन्ने सोचेर चाहिँ ऊ कि त तपाईँलाई हेरेर बस्छ, आँखा जुदाएर बस्छ कि तपाईँसँग, कि भने ऊ एउटा सेफ ठाउँ खोजेर लुक्दिन्छ।
अँ अँ
जस्तो अब अहिले उसलाई के भयो भन्दाखेरि यहाँ भुइँमा हिँड्यो भने चाहिँ मलाई हानिदिन्छ भन्ने उसले फिल गर्यो, त्यसपछि ऊ कहाँ गयो, माथि गयो। के भन्दा माथि त जाली जाली छ, यहाँ त मान्छेले उस्तै पऱ्यो देख्दा पनि देख्दैन, माथि गएर सेफ हुन्छु भने उसले, त्यही भएर ऊ माथि गएर बस्यो, यत्रो बेरसम्म माथि नै बस्यो।
अँ
नत्र नागको छोरा र बाघको छोरा एकै ठाउँ बस्दैन भन्छ नि, किन बस्यो त भन्दाखेरि चाहिँ डराएर बसेको हो कि।
अँ।
अब तपाईँहरूले यत्तिकै छोडिदिएको भए, थाहै नपाएको भए चाहिँ कि त उसले तपाईँको चल्ला अथवा अन्डा थियो भने त्यो खाएर जान्थ्यो, कि भने चाहिँ उसले मुसा छ भने मुसा खान्थ्यो अनि खाएर चाहिँ ऊ जान्थ्यो, अथवा खान पाएन भने सकेन भने त्यत्तिकै ऊ जान्थ्यो क्या, तपाईँहरूले थाहै पाउनुहुन्थेन क्या।
मुसा त मुसै खान आएको। पहिला तिनवटा मुसा उता दौडेर गयो, अनि दुईवटा मुसा यहाँ माथि उक्लियो।
हजुर
अनि अब यो सत्तै जाला भनेर अलि समय त मैले नि कुरेँ कि यो उता उता झाडीतिरै जाला भनेर।
हजुर
अनि कुर्दा कुर्दा पनि त्यो जाँदै गएन, झन् यहीँ घुमेको घुमेँ, यहीँ घुमेको घुमेँ गऱ्यो। अब म त यहाँ घरिघरि पानी लाउन आउनुपर्छ, कुखुरा हेर्नुपर्छ, कपडा धुनुपर्छ होइन।
हजुर,
अनि डर लाग्छ भनेर फेरि तपाईँहरूलाई बोलाएको कि।
त्यही त। अब देख्यो भने चाहिँ सुरुमा चाहिँ फोटो खिच्नु पऱ्यो, देख्ने बित्तिकै आत्तिनु भएन, पहिला फोटो खिच्नुहोस् अनि त्यसपछि त्यसलाई नचलाउनुहोस् क्या।
हजुर
त्यसलाई चलाउने जिस्काउने गऱ्यो भने त्यो झन् डराएर लुक्दिन्छ एक ठाउँमा होइन।
हजुर।
त्यसलाई केही पनि गरेन भने चाहिँ त्यो जहाँ छ त्यहीँ बसिदिन्छ एकछिन, अथवा विषालु होइन भने चाहिँ तपाईँहरूलाई मैले लामो लट्ठीले चलाइदिनु भाग्छ भनेर मैले तपाईँहरूलाई फोनबाटै पनि रेस्क्यु गर्न सिकाइदिन्छु फेरि।
म त सर्प त डर लाग्छ। हाम्रो त घर पनि म सर्पैले आत्तिएर हिँडेको, बडा बडा सर्प घर वरिपरि आउने भएर फेरि यहाँ आएर बनाएको, यहाँ पनि आयो यो सर्प त।
हजुर, अब कहाँ जाने होला?
अब कहाँ जाने हो? म त यो सर्पसँग साथो जान्छु, अनि यो सर्पले छोड्दै छोड्दैन कतै गयो।
यो मुसा र सर्पबाट चाहिँ छुटकारा पाउन अलिक गाह्रै छ।
अँ
अनि यो फेसबुकहरू चलाउँदाखेरि फेसबुकमा विज्ञापन आउँछ, के अरे हिन्दीमा आउँछ क्या, इसे लगाने से चुहे और साप नहीं आएंगे भन्ने एउटा विज्ञापन आउँछ क्या।
अँ अँ अँ
त्यो बारीमा अथवा बिचमा गाडिदियो भने चाहिँ त्यसको वेबले चाहिँ आउँदैन भनेर एउटा विज्ञापन आउँछ। त्यो विज्ञापन देख्नुभयो भने चाहिँ त्यो सामान नमगाउनु होला, किन भन्दा मुसालाई र सर्पलाई रोक्ने अहिलेसम्म केही पनि भनेको छैन। त्यही बनेको भनेको मट्टीतेल फिनाइल हो, त्यही पनि 1 घन्टा 1.5 घन्टा, एकछिनपछि त्यसको गन्ध हराउँछ, गन्ध हराएपछि फेरि त्यही बाटो हिँडिदिन्छ।
अँ भन्न मतलब म यो घरमा जग हाल्न आउँदाखेरि चैतको 22 गते चाहिँ यहाँ मैले सर्प देखेको हो कि, यहीँनिर देखेको है।
हजुर
त्यो दिनमा चाहिँ टाउको लुकाएको थियो, यति ठुलो थियो, ढाड मात्र देखिएको, खैरो थियो कि।
हजुर।
अनि मलाई त्यो सर्पले गर्दाखेरि यो पाइप जस्तो भएको यो पाइप देखे पनि मलाई डर लाग्ने, सर्प सर्प जस्तो लाग्ने हुन्थ्यो। यहाँ नदेखियोस् है भन्दै बस्दै गरेको थिएँ। अनि आज फेरि त आज देखियो, यत्रो समयसम्म त देखिएकै थिएन कि।
होइन, यस्तो हुन्छ प्रायः ठाउँहरूमा चाहिँ यो जग खन्ने बेलामा अथवा जग हाल्ने बेलामा सर्प देखिन्छ होइन।
हजुर
अनि प्रायः मान्छेहरूले चाहिँ कतिले शुभ कतिले अशुभ भन्नुहुन्छ। त्यो सर्प देखिनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ खाली जग्गा हुन्छ, खाली जग्गामा चाहिँ जमिन मुनि चाहिँ सर्पले आफ्नो बस्ने ठाउँ बनाएको हुन्छ कि।
हजुर। अँ अँ
अनि तपाईँहरू आएर अब जग खन्ने भनेपछि त खन्नु पऱ्यो, अनि खन्दाखेरि त उसको घर भत्केपछि त निस्किनु पऱ्यो।
अँ
जस्तो काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि सुकुम्बासीहरू बाहिर निस्क्यो नि, हो त्यस्तै हो, सर्पहरू सुकुम्बासी भयो क्या अब, बुझ्नुभयो?
अँ हजुर, त्यही भएर होला है।
सर्प तपाईँको घर आएको होइन कि तपाईँ चाहिँ सर्पको घरमा आएको भएर चाहिँ सर्प चाहिँ तपाईँलाई खोज्दै खोज्दै आएको हो क्या। त्यो डराउनु चाहिँ पर्दैन। अनि सर्पको शरीरमा मट्टितेल फाल्ने काम चाहिँ नगर्नु होला। शरीरमा चाहिँ वरिपरि छर्किनु, जस्तो अब राति तपाईँलाई डर लाग्यो होइन, कुखुराको खोरभित्रको जान्छ कि भन्ने जस्तो लाग्यो भने कुखुराको खोर वरिपरि छर्किदिनु अथवा ढोकामा छर्किदिनु, त्यस्तै डरै लाग्यो भने।
अँ
नत्र भने सिधिमिधि मान्छेलाई देख्ने बित्तिकै टोक्न जाने भन्ने हुँदैन, सर्प कहिले पनि टोक्न जाँदैन। नत्र भने त म यहाँ आउने बित्तिकै, म यहाँ उभिने बित्तिकै सर्पलाई हेर्ने बित्तिकै मलाई टोक्नु पर्थ्यो, टोकेन। मलाई टोक्न लाग्यो, टोक्यो, किन टोक्यो? मैले उसलाई समातेँ अनि बल्ल टोकेको। सर्पको काम चाहिँ त्यो हो क्या खासमा। उसले जे पायो त्यसलाई
छोसे के जासे टोक्छ टोक्न त। बाइचान्स अब राति यहाँ म एक्लै आउँदाखेरि यहाँ हिँड्यो भने त टोक्नुभन्दा पनि बढी मलाई डर लाग्छ।
केही पनि डर लाग्यो भने भाग्ने, छोडिदिने त्यसलाई, ए जतासुकै जा भने। अनि सकेसम्म अब यस्तो झाडी छ, बारी छ, तपाईँले गम्बुटहरू युज गर्नु, टर्च लाइट चाहिँ एउटा राख्नु, फोकस लाइट चाहिँ राख्नु, किन भन्दा पछाडि कुन बेला आउनुपर्छ भन्ने थाहै हुँदैन नि त।
मैले बत्ती राखेको छु, राख्नु त बत्ती राख्नु,
बत्ती त राख्नुपर्छ, त्यही पनि टर्च लाइट फोकस लाइट भयो भने अझै सजिलो हुन्छ रातिमा। अनि यो बारीमा घाँसहरू काट्ने बेलामा चाहिँ त्यो घाँस काट्ने बेलामा लगाउने पाइन्छ नि पन्जा क्या, त्यो हरियोवाला, त्यो 20 रुपियाँको त्यो पन्जा लगाएर काटे पनि हुन्छ।
बत्ती जान्छ। हजुर।
त्यसो गर्नुभयो भने चाहिँ सेफ हुन्छ, किन भन्दा कुन बेला देखिन्छ। अब जस्तो हरियो सर्प छ भने यस्तो ठाउँमा हरियो सर्प बसेछ भने तपाईँले हरियो सर्प बसेको नबसेको थाहै पाउनुहुन्न कि।
अँ हो।
अनि त्यति बेला गएर च्याप्प समात्यो भने त टोक्छ नि त उसले त।
हजुर, टोक्छ हो त नि। यो झाडी हुँदै त आउँछ। पहिला पहिला नि हाम्रो स्कुलको पुतामा भइरहेको थियो कि अरे, त्यहाँ वरिपरि भाइहरूले मारिदिनुहुन्थ्यो कि पहिला पहिला त।
हजुर, ए हजुर,
अब हामी नि यहाँको चाहिँ नयाँ नै हो, अनि कोहीलाई चिनिन्न।
होइन ठिक छ, सर्प मार्नु हुँदैन, सर्प पनि एकदमै आवश्यक छ। अब तपाईँले सर्प मार्नुभयो भने तपाईँले सर्प मार्नु भनेको तपाईँले मुसालाई निम्तो दिनु हो होइन।
अँ अँ
जस्तो सर्प यो बाटो हिँडेछ भने त्यो बाटोमा मुसा आउँदैन सर्पको गन्धले पनि होइन। अनि मुसा छ भने मुसालाई पनि खाइदिन्छ, नियन्त्रण गरिदिन्छ, एकचोटिमा दुईवटासम्म मुसा पनि खान सक्छ होइन।
हजुर।
यो भनेको हामीलाई एकदमै चाहिने चिज हो क्या सर्प चाहिँ।
अँ
अनि प्लस कानुनले पनि के भनेको छ भन्दाखेरि चाहिँ जङ्गली जनावर मार्न पाइँदैन भनेको छ। अब वनको अभियोगको बारेमा त तपाईँलाई थाहा छँदैछ, वनको मुद्दा लाग्छ, वनको मुद्दा लाग्यो भने त हजुरबालाई लागेको मुद्दा नातिसम्मलाई पुग्छ। तर अब हामी त वनको मान्छे होइन, तर सर्प त वन अन्तर्गत पऱ्यो नि त।
अँ
अनि त्यही भएर त्यो मुद्दा चाहिँ लाग्छ, हामीलाई पनि मुद्दा लाग्छ क्या। अब मैले सर्प समातेँ नि, अब यो कानुन रूपमा यो काम राम्रो होइन, तर अब मैले यसलाई समातेँ, मैले भिडियो खिचेँ होइन, कहाँबाट समातेँ मैले भिडियो खिचेँ, अब यसलाई लगेर मैले कहाँ छोड्छु त्यसको भिडियो खिच्छु, त्यो भिडियो खिचिसकेपछि मात्र मैले काम चाहिँ बल्ल कानुन सम्मत काम गरेँ क्या, नत्र भने चाहिँ म एउटा तस्करी भएँ, बुझ्नुभयो।
अँ
त्यही भएर जङ्गली जनावरहरूलाई चाहिँ चलाउनु भएन, आफ्नो तरिकाले छोडिदिने। अनि होइन केही उपाय नै लागेन भने चाहिँ हामीलाई फोन गर्नु, हाम्रो नम्बर पाउनु भएन भने वन कार्यालयको नम्बर गुगलमा खोजेर वन कार्यालयमा फोन गर्नुभयो भने उहाँहरूले चाहिँ हामीलाई पठाइदिनुहुन्छ अथवा अरू कोही हुनुहुन्छ भने उहाँलाई पठाइदिनुहुन्छ।
ए हजुर।
सो यति बेला हामी भर्खरै रात ऱ्याट स्नेक रेस्क्यु गरेर फर्किँदैछौँ। अघि जाँदाखेरि चाहिँ मैले स्कुटर चलाएको थिएँ, अनि मेरो सुरुवाती चरणको स्कुटर चलावाई देखेर चाहिँ हाम्रो विपिन सरले त्यही कुरालाई मध्यनजर राखेर अहिले पनि मलाई स्कुटर चलाउनु दिनु भएन, आफै चलाउनु भएको छ।
नालीहरू छ।
नालीहरू छ, आरजेले नालीमा स्कुटर हाल्छ भन्ने डर छ उहाँलाई चाहिँ। अब 220 सिसीको बाइक चलाएको मान्छेलाई 125 सिसीको स्कुटर चलाउँदा त साइकल चलाए जस्तो भयो होला के अरे। हेर्नु कुदाएको, आमा त्यो क्लच होइन है साथी, यो क्लच होइन, यो ब्रेक, अगाडिको ब्रेक, पछाडिको ब्रेक खुट्टामा हुँदैन, देब्रे हातमा हुन्छ। अब त्यही हो, यहाँ खाल्टो रहेछ, आमा एक गेन्जीले बनाएको खाल्टो यो भन्ने लुजा जे भन्दै नि भन्यो। सो त्यही वन्डरफुल चायमा जाँदैछौँ हामी, सायद हाम्रो आविष्कार सर पनि त्यही हुनुहुन्छ होला। यहाँ हुनुहुन्छ हाम्रो आविष्कार सर। ए झोला अड्क्याएर आफ्नै सर,
हो, होइन त्यस्तै भएको थियो कि, त्यही भएर हो।
एकदम विरक्त लाग्दो अवस्थामा सिङ्गापुरे लाउरे विरक्त अवस्थामा के भयो दाइ? दाइ, ए दाइ, दाइ ठिक छ, सर्प छ।
के छ साउजी? के छ साउजी? के छ साउजी? छि।
ए म्यासेज आएको, हेर म्यासेज आउने बित्तिकै स्कुटर स्टार्ट गर्न लाग्यो। आमा, साउले चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ है, वन्डरफुल चाय घुमाउँदै हुनुहुन्छ। सर के भन्न चाहनुहुन्छ?
Hello guys, what's up?
Sir यो के हुँदैछ सर यहाँ भनिदिन सक्नुहुन्छ सर?
हाम्रो यहाँ चाहिँ काउन्टर बन्दैछ।
ए
अनि यहाँ चाहिँ यो टुकी बालेर बसेर खाने ठाउँ हो यो चाहिँ टुकी टुकी।
के बालेर? टुकी बालेर?
अनि यता चाहिँ कुर्सी टेबल हुन्छ। अनि त्यता चाहिँ हाम्रो ओपन स्पेस छ सबै। त्यो चाहिँ हाम्रो चाहिँ पार्किङ हो।
ए ऊ त्यो पार्किङ अरे है।
सबसे राम्रो पार्ट चाहिँ हाम्रो त्यहाँ हुनेवाला छ, पिँढीमा बसेर खाने ठाउँ, बसेर खाने ठाउँ।
पिँढीमा बसेर मेरै बाटो हेरेर।
अनि त्यसको बसेर चाहिँ पछाडिपट्टि चाहिँ मेरो जे जति कलेक्सन छ त्यो चाहिँ त्यहाँ सो अफ हुन्छ है।
ए भित्तामा। ए अनि माथिपट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एस्थेटिकको लागि चाहिँ अलरेडी यहाँ झ्याल्सा लगाइसकेको छ।
माथि चाहिँ हेलो।
यो चाहिँ हाम्रो काउन्टर बन्दैछ। अनि यसको निरीक्षण गर्न आउनुभएको छ हाम्रो विपिन सर, विपिन पोखरेलज्यू, आदरणीय सर।
नमस्ते।
नमस्कार, म भाग्य नै भने भनेर दाइले चाहिँ गाडी गुडाउँदै हुनुहुन्छ। दाइले गुडाएको गाडीले हामीले गाडी गुडाउन पाउनु क्या छ। त्यो भर्खरै इट्टा पनि झारिसकेको छ, अब यहाँ गेट बन्ने तयारीमा छ। अनि आविष्कार सरलाई चाहिँ बाई बाई भनेर हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। सो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। विपिन सरलाई पनि धेरै धेरै धन्यवाद। आरजे प्रवीणलाई पनि धेरै धेरै धन्यवाद। ल बाई बाई सबैलाई।